बिरामी बोक्ने गाडी तपाईँले देख्न सक्नुहुनेछ यो दृश्यमा। यही नै गाडी हो बिरामी बोकेर ल्याएको गाडी, बिरामी बोकेर आएको। दर्शकवृन्द नमस्कार, म डिजेस। आज हाम्रो भाइरल झाँक्रीको छेउमा उहाँ उपचार गर्ने बिरामी लिएर आउनुभएको छ। उहाँ आन्टी हुनुहुन्छ बिरामी, एकदम नाजुक स्थिति, हातखुट्टा ललाकलुलुक हुने बिरामी लिएर आउनुभएको छ। कस्तो लागिरहेछ तपाईँहरूलाई यो भिडियो हेरेर सहयोग सपोर्ट गरिदिनु होला। बिरामीलाई स्याहार गर्ने अथवा सहयोग सपोर्ट गर्ने दिदी दाईहरू हुनुहुन्छ, उहाँ तिनजना, उहाँहरूले लिएर आउनुभएको छ। कुन ठाउँ भन्नुभयो आन्टी?
जगतपुर।
हजुर,
जगतपुर
कुन जिल्ला पर्छ तपाईँको?
नगरपालिका 23।
चितवन।
चितवन हो?
हजुर।
चितवन। तपाईँको नाम भन्नु त आन्टी?
शान्ति।
शान्ति हो।
हजुर।
कति वर्ष भयो यस्तो बिरामी लागेको तपाईँलाई?
भयो, यो बिराम लगाएको त भयो 2 साल जति।
2 वर्ष भयो है।
हजुर।
तपाईँलाई खासै दुख्ने चाहिँ के हो त यति साह्रो?
मलाई काहीँ पनि दुख्दैन।
हजुर।
दुख्दैन, केही पनि हुँदैन, यसो बसिराख्दा हिँड्न सक्दिनँ म।
ए, बोली पनि अलिअलि लडबडिन्छ? पहिला तपाईँलाई बिराम हुनुभन्दा अगाडिको लक्षण कस्तो देखायो तपाईँलाई?
खुट्टा गल्थ्यो अलिअलि, अनि खुट्टा गल्दा गल्दै अनि झन् बढी झन् बढी हुँदै गयो।
हजुर,
औषधि खाँदा खाँदै औषधिले भेटेन।
भेटेन।
हजुर।
तपाईँलाई अस्पतालमा चाहिँ अथवा हस्पिटलमा चाहिँ के भन्यो त, के बिरामी हो भनेर पत्ता लाग्यो तपाईँलाई?
नसाको बिमार भनेर पनि गऱ्यो के अरे, अपरेसन पनि गरियो, केही भएन कि झन् बढी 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 भएर अनि।
अपरेसन।
झन् बढी हुँदै गयो अहिले।
हजुर।
अपरेसन गर्दा अलिक ठिक हुने सम्भावना भएन?
भएन।
कति अचम्म यार। यता उहाँ नजिकै बिरामीको दिदीसँग अथवा आफन्तित मान्छेसँग बोल्छौँ, उहाँतिर जोड्न गइरहेको छु। हेर्नुहोस् दृश्य कति अचम्म लाग्छ कि अनौठो लाग्छ। तपाईँ बोलिदिनु ल थोरै दिदी।
हस्।
तपाईँ उहाँ बिरामीको के पर्नुहुन्छ? तपाईँ बहिनी हो?
म बिमारीको बहिनी। हजुर हजुर, आफ्नै बहिनी हो।
आफ्नै बहिनी। तपाईँको दिदी यस्तो बिरामी हुनुभन्दा अगाडि कस्तो अवस्थामा थियो पहिला? राम्रै थियो कि या?
त्यस्तो त पहिला त राम्रै थियो, कपडा टेलरै काम गर्थ्यो, राम्रै थियो, त्यस्तो नराम्रो त थिएन।
हजुर
आफ्नै पसल थियो, काम गर्थ्यो।
हजुर
बिस्तारै बिस्तारै खुट्टाको औँलाबाट सुरु भएको भन्दै थियो डक्टरले। उसको खुट्टाको पन्जाबाटै काम नगरेको हो क्या पहिला, त्यहाँबाट बिस्तारै बिस्तारै त्यस्तो हुँदै गएर अहिले यतिसम्म भयो।
हजुर हजुर
अब खासै अब उसको त होइन, उसको नाजुक स्थिति नै हो।
हजुर
अपरेसन पनि पुरै हामीले भनौँ न यताउता पैसा उठाएर नै हामीले उ गरिदिएको हो पहिला।
हजुर।
अनि कति गऱ्यो खर्च, धेरै गऱ्यो हस्पिटलमा, अब सकिएन कि।
हेरौँ अब हाम्रो गुरुले पक्कै पनि राम्रो बनाउँछ भन्ने आशा छ।
त्यही विश्वास गरेर नै आज हामी यहाँसम्म आएको छौँ राति राति।
हजुर।
अनि त्यही भएर अब
फोन त दुई तिनचोटि गर्नुभएको थियो, यस्तो खालको बिरामी सिरियसली बिरामी हो जस्तो लागेको थिएन मलाई।
फोन त हामीले त मैले गरेको हो फोन होइन, दुई हप्ता जति, 2 हप्ता भयो फोन गरेको।
हजुर। कसलाई गर्नुभयो फोन चाहिँ तपाईँले?
उहाँको बुवा हुनुहुन्छ हजुर, गरेको
बुवालाई गर्नुभयो? आज उहाँको बुवाले पनि भन्दै हुनुहुन्थ्यो उहाँ बिरामी लिएर आउँदैछ भन्ने कुराको के कुरा राख्दै हुनुहुन्थ्यो।
गरेको धेरै दिन भयो।
तपाईँले पहिला तातै यस्तै त्यो बिरामीले समात्नुभन्दा अगाडि नै यस्तो थाहा पाएको भए तपाईँले उपचार गरिहाल्दा हुन्थ्यो। अब थाहा थिएन होला होइन?
त्यतिखेर थाहा थिएन। अनि अन्त अन्त चाहिँ यसो फुक्ने ठाउँमा चाहिँ फुकेको हो।
फुक्दाखेरि अलिक सन्चो हुने जस्तो गर्थ्यो कि कस्तो हुन्थ्यो आन्टी तपाईँलाई?
मलाई त छोएकै थिएन,
फुक्दा केही सन्चो हुने जस्तो भएन?
फुक्दा पनि सन्चो भएको थिएन, हस्पिटलको दबाई खाँदा पनि सन्चो भएन। अनि।
ए, पैसा उठाएर लिएर पनि उपचार गर्दा पनि सकिएन, यो बिरामी निको ठिक हुन सकेन।
सकेन, हस्पिटलमा त सक्दै सकेन।
तपाईँलाई अब बिरामी ठिक होला जस्तो लाग्छ कि ठिक नहोला जस्तो लाग्छ तपाईँलाई?
अब विश्वास गरेर आएको छौँ, ठिक हुन्छ भन्ने नै, अब हेर्दै जाऊँ।
लागिरहेछ।
हजुर, मेरो नाम सीता विक।
तपाईँको नाम भनिदिनुहोस् न। सीता विक हो।
हजुर।
उहाँ नजिकै उहाँ भाइ हुनुहुन्छ होला बिरामीको, उहाँसँग नि जोड्न गइरहेको छु। तपाईँको नाम चाहिँ?
मेरो नाम कृतन विक।
पूजन कीर्तन विक।
कृतन विक।
तपाईँको दिदी कति वर्ष उमेर हुनुहुन्छ अहिले?
मेबी उहाँको उमेर अब अहिले त्यो 35 वर्ष जति,
43।
43 वर्ष पुगिसक्नु है?
43।
43 वर्ष। उहाँको हिँड्नु त पिटिकै नै नहुने होला होइन? हिँड्न नसक्ने नै अवस्था होला अहिले, बोकेरै लानुपर्छ
एकदम नसक्ने बोकेरै लानुपर्छ, हिँड्न
अहिले बोकेरै लानु।
बाहिर टोइलेटतिर लाँदा पनि।
नसक्ने त्यही छ, बोकेरै हो।
टोइलेटमा पनि बोकेरै लानु।
ओहो, ठिक छ, पक्कै पनि अवश्य पनि राम्रो बनाउँछ होला गुरुले होइन? अब अपरेसन गरेछ, सुई हानेछ, नत्र त हुन्थ्यो होला होइन?
अब अहिले अपरेसन सुईले गर्दाखेरि धेरै गाह्रो हुन्छ होला। अब कता कता के के देउता बिग्रिएको छ, तपाईँहरूको देउता सब ऊ हेरेर दिन्छन् गरिदिन्छन्। मलाई पनि आश लागिरहेछ, राम्रो निको होस्, म पनि सहयोग सपोर्टमा छु तपाईँहरूको है। म तपाईँतिर जोड्न गएको छु। दिदी हुनुहुन्छ होला पक्कै पनि बिरामीको। तपाईँ दिदी कि बहिनी हो?
म बहिनी हो।
बहिनी हो।
हजुर,
अनि उहाँ त अनि भर्खर जस्तो लाग्छ तपाईँभन्दा पनि।
म मान्छे नै यस्तै क्या।
छिमेकी कि आफ्नै?
मेरो आफ्नै उसको साइली बहिनी हो के।
आफ्नै साइली बहिनी?
हजुर,
ओहो, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो इन्दिरा सुनार, इन्दिरा विक।
हजुर, इन्दिरा विक।
हजुर,
कतिजना तपाईँहरू चारजना मात्र आउनुभयो आज यहाँ बिरामी लिएर?
चारजना अनि भाइ एउटा।
भाइ पनि हुनुहुन्छ?
हजुर,
ओहो, ठिक छ, पक्कै पनि अवश्य बिरामी निको होस् भन्ने मलाई पनि आशा विश्वास लागेको छ होइन। हाम्रो भाइरल गुरुले काम गर्दै हुनुहुन्छ होइन। अब फेरि केही अहिले यहाँ झारफुक गरेर केही निको भयो भने तपाईँले थोरै कुरा केही राखिदिनु सक्नुहुन्छ है भरे है। ल ओके ल।
नमस्कार, तपाईँहरूले सबै यो भिडियोमा देख्न सक्नुहुनेछ। भाइरल गुरुसँग बसेर उहाँलाई जखना हेरी उहाँको बिराम पत्ता लागेपछि खुसी मान्दै घरतिर जानु बाध्य भयो, किनकि अब बसेर केही गर्न नसकिने अवस्था भएकोले उहाँलाई ताप्लेजुङै आउनुहोस् भन्ने केही कुराहरू राखिदिनु भयो हाम्रो भाइरल गुरुले। त्यसै गरी उहाँ पक्कै पनि अवश्य आउँछु भनेर उहाँहरू गाडी चढिसक्नु भएको छ। अघि आउँदा लिएर आएको गाडी नै हो, तपाईँहरूले देख्न सक्नुहुनेछ यो दृश्यमा। पक्कै पनि विश्वास छ, म हामीलाई हाम्रो गुरुको घरमा लिएर आउँछौँ भनेर उहाँहरू गाडी चढिसक्नु भएको छ। हेर्नुहोस् यो भिडियो।
उहाँ भाइरल गुरुदेखि बिदा लिएर जानुभएको छ। के भन्नुभयो गुरुले तपाईँलाई दिदी? अलिक सक्नुहुन्न बोल्न, उहाँले बोलिदिनुहुन्छ दिदीले पक्कै पनि। गुरुले के भन्नु तपाईँलाई थाहा छ? तपाईँलाई याद छ? तपाईँलाई भनिदिनु न, थोरै बोलिदिनुहोस्।
सन्चो हुन्छ भन्दै हुनुहुन्छ।
सन्चो हुन्छ। हजुर, के भन्नु न, के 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 हुन्छ, के के गर्नुपर्छ भन्नु तपाईँलाई?
अब के भन्नु, बिर्सेँ।
बिर्स्यो है? यसो बिर्स्यो भने त भयो त तपाईँको बिरामी।
बाबुले भन्छ।
उहाँले भन्नुहुन्छ होला पक्कै, उहाँको भाइ हुनुहुन्छ।
घरको कुललाई चाहिँ अब पूजा गर्नुपर्छ भन्नुहुन्छ सुरुमा होइन, त्यसपछि लामा झाँक्री
हजुर
तपाईँ भाइरल भयो
लाउनुपर्छ एकचोटि भन्दै हुनुहुन्छ उहाँले होइन।
हजुर
अनि त्यसपछि चाहिँ बल्ल गुरुले हेर्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ।
बहिनी, यस्तो
हजुर
त्यसपछि चाहिँ बिस्तारै निको हुँदै आउँछ भन्नुभएको छ गुरुले,
हजुर
सन्चो नहुने
त्यति नै भन्नुभएको छ।
हजुर।
सन्चो नहुने
अनि उहाँ गुरुले पक्कै पनि अवश्य राम्रो हुन्छ त भनेको छ यति गरेपछि।
एकदम एकदम चिन्ता लिनु पर्दैन, यो सताएको मात्रै हो, पीडाको मात्रै हो।
बाध्यतै छ। सन्चो हुन्छ भनिसकेपछि
हजुर,
एकचोटि अब कुललाई मान्नु पऱ्यो तपाईँले राम्रोसँगले, त्यसपछि लामा झाँक्रीलाई या त म लामा या यस्तै लामा हो,
सन्चो हुन्छ, सन्चो हुँदैन। अब देख्नु होइन, त्यो एउटालाई हामीले भने त्यो एउटालाई हेर्दिनँ न बाबु, जसरी हुन्छ
झाँक्रीहरू के लाउनुपर्छ भने।
लामा झाँक्रीहरूलाई एकचोटि लगाउनु, फुक्न लाउनु,
हजुर
मैले हेरिसकेँ
मन्छिन लगाउनु,
हजुर।
त्यो मान्छे बिरामी
त्यसपछि म बाटी आउनु भने भन्नुभएको छ।
ए
हुन चाहिँ एकदमै हुन्छ भन्नुभएको
अन्तिम लास्टमा के कसैले गर्न नसक्यो अनि गुरुको चेमा आउनु भनेको छ है।
उसलाई त हाम्रो सरदारले
हो, त्यही भन्नुभएको छ।
ए तपाईँलाई कतिको विश्वास लागिरहेको छ त्यति त्यो कुरामा?
अनि
ठिक छ, गुरुले अहिले फुकेदेखि चाहिँ मलाई अब अलिकति आश जागेको पनि छ होइन,
हजुर,
ल अनि कसरी भन्ने ल
जे पनि आश चाहिँ लागेको छ,
आश लागिरहेछ।
उसको दिदी चाहिँ
विश्वास चाहिँ छ,
तपाईँको शरीरमा अलिकति के
भौजी चाहिँ
विश्वास भएर आएको।
हलुका भएको जस्तो लाग्दैछ कि दिदी?
उहाँ उसबाट
छैन त्यस्तो केही फिल भएको छ कि छैन दिदी?
दुबईबाट भौजी चाहिँ के छन्, म लाखै रुपियाँ खर्च गर्छु
छैन है फिल भएको छैन नि अहिले त। पहिला त्यो मान्छेले के के फलाक भन्नुभयो गुरुले, त्यो काम पहिला गर्नुहोस् अनि अवश्य तपाईँलाई राम्रो हुन्छ भनेको छ।
अनि अब बिचरा अब के गर्नु।
हुन्छ है, तपाईँलाई अवश्य राम्रो हुनेछ। अब ताप्लेजुङ लिएर आउनु भनेको छ गुरुले, ताप्लेजुङै आउनु भन्दा पनि केही फरक पर्दैन, उहाँको माथि थान छ होइन, उहाँले पक्कै पनि राम्रो राम्रो बनाउनुहुन्छ। उहाँ तपाईँहरूको यो भिडियो अब तपाईँले त झन् योभन्दा सिरियसली बिरामीहरू निको भएको छ, काठमाडौँ देख्नु भएको होला तपाईँहरूले होइन। तपाईँको त सामान्य हो भनिरहेको छ। अनि कुलदेवता चाहिँ एकदम मजाले मान्नु भनेको छ गुरुले। तपाईँहरूले यो चाहिँ जसरी अवश्य नबिर्सिकन मान्नु है। तपाईँहरूले यो दुईवटा कुरामा चाहिँ जानुहुने होला अब सबैजना। ल जानुहोस् दिदी, ल हस् हस् हस्। अब सकेसम्मको सहयोग त मेरो त केही छैन, यति नै हो।
अब त्यही हो है, त्यो राबती पुल कटेपछि पम्पमा तेल पाउँछ। पुग्नुपर्ने चाहिँ कहाँ रे?
पुग्नुपर्ने चाहिँ कहाँ हो तपाईँहरू?
पुग्नु पर्ने हामी वर्ष चाहिँ
ए पर्छ ज्यायो भने तपाईँको त्यो राबती पुल कटे बित्तिकै सदाशिवमा उनीहरूको 24 घन्टा बस्छ।
दर्शकवृन्द हेर्नुहोस्, हाम्रो भाइरल गुरुको छेउमा भर्खरै बिरामी मान्छे लिएर आउनुभएको थियो।
सदाशिवमा, सदाशिव भन्ने पम्प छ कि त्यहाँ राबती पुल कट्दैपछि हेर्दै जानु न, त्यो खुल्ला खुल्ला हुन्छ, खुल्ला नभएकोमा सटर लगाइहाल्छ, सटर नभएको त्यो खुल्ला ओपनमा चाहिँ त्यहाँ पेट्रोल हुन्छ, डिजल पेट्रोल।
उहाँहरू अब फर्किन आँट्नु बेला भएको छ, फर्किसक्नु भएको छ। उहाँहरू गाडीमा चढाइसक्नु भयो बिरामीहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ यो दृश्य। उहाँ बाले तेलको बारेमा केही तेल पाउने ठाउँ देखिराख्नु भएको छ, उहाँहरूलाई पेट्रोल पाउने ठाउँ।
सबैमा सटर लगाएको हुँदो रहेछ कि।
अहिले त सटर हो त, चोर्यो त, अनि चोर्यो त अहिले त मजासँग काठ साट बसेर बसेको हुन्छ।
ए त्यही भएर हो।
ल।
ल ल ल, शुभयात्रा, ल शुभयात्रा, ल भाइ नमस्कार।
बाई ल ल ल ल ल हस् हस्। तपाईँलाई कति खुसी लाग्यो बा भाइरल गुरुको घरमा आएर चिन्ता गरिदिनु?
अब के मिठो न नमिठो त देख्नु भइहाल्नु भयो नि, गाडी त म बस पाराको भन्दा बढी देख्नु भएन यार।
खुसी भयो नि? खुसी त ठिक छ ठिक छ ल।
अनि।